शोभा बढाउनुहुने सम्पूर्ण रत्नाकर महाविहार धाःबाजा वीरराज बज्राचार्यज्यू, श्रद्धेय आजु मोहनराज बज्राचार्यज्यू, श्रद्धेय आजु वज्ररत्न बज्राचार्यज्यू, श्रद्धेय बेता आजु बुद्धरत्न बज्राचार्यज्यू। धन्यवाद श्रद्धेय आजुगणज्यूहरू। रत्नाकर महाविहार संरक्षण समितिका सचिव आदरणीय श्री किरण बहादुर बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम यस ऐतिहासिक रत्नाकर महाविहारमा विराजमान शाक्यमुनि तथागत भगवान बुद्ध लगायत सम्पूर्ण देवदेवताहरूप्रति हार्दिक वन्दना अर्पण गर्दछु। यस पवित्र स्थलमा विराजमान जगत जननी जीवित कुमारी देवीप्रति र पूर्ण कुमारीप्रति हार्दिक वन्दना अर्पण गर्दछु। यस रत्नाकर महाविहारका चक्रेश्वर आजु सानुकाजी बज्राचार्य लगायत 10 पारमिता स्थविर आजुगण तथा बेताजुप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। आज निर्माण सम्पन्न कुमारी छेँ, कुमारी घर समुद्घाटन तथा हस्तान्तरण समारोह कार्यक्रमको शुभ अवसरमा उपस्थित यस समारोहका सभा अध्यक्ष रत्नाकर महाविहार संरक्षण समितिका अध्यक्ष आदरणीय श्री अशोक बज्राचार्यज्यू, यस समारोहका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री माननीय श्री जगदीश खरेलज्यू, विशेष अतिथि ललितपुर महानगरपालिकाका मेयर श्री चिरीबाबु महर्जनज्यू, विशेष अतिथि भारतीय राजदूत महामहिम श्री नवीन श्रीवास्तवज्यू, अतिथि ललितपुर महानगरपालिकाका उपमेयर श्री मञ्जली शाक्य बज्राचार्यज्यू, अतिथि जिल्ला प्रशासन कार्यालय प्रमुख श्री नरहरि घिमिरेज्यू, अतिथि वरिष्ठ प्रहरी उपनिरीक्षक श्री तुलबहादुर कार्कीज्यू, अतिथि ललितपुर महानगरपालिकाका 16 वडाका वडा अध्यक्ष श्री निर्मल रत्न शाक्यज्यू, अतिथि राष्ट्रिय पुनर्निर्माण केन्द्रीय आयोजना कार्यान्वयन एकाइका डिजी श्री रविन्द्र बोहराज्यू, पिडी श्री झप्पड विश्वकर्माज्यू, अतिथि बौद्ध विहार संघका अध्यक्ष तथा रत्नाकर महाविहार संरक्षण समितिका उपाध्यक्ष श्री कर्णरत्न बज्राचार्यज्यू, अतिथि ललितपुर विकासको लागि समाजका लागि अध्यक्ष श्री विकास रत्न धाख्वाज्यू, अतिथि न्यू टेक्निकल प्रेरा जेभीका कन्ट्र्याक्टर श्री लक्ष्मीप्रसाद सुवेदीज्यू, रत्नाकर महाविहार संरक्षण समितिका कोषाध्यक्ष श्री किरण बज्राचार्यज्यू, सहसचिव आनन्दरत्न बज्राचार्यज्यू, सहकोषाध्यक्ष श्री नवीन बज्राचार्यज्यू, सदस्यहरू, विभिन्न उपसमितिका प्रतिनिधिहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार, ज्वजलपा। रत्नाकर महाविहार संरक्षण समितिको आयोजनामा आज शुभ साइतमा जीवित कुमारी देवीको विधिपूर्वक पूजा आजा गरी ऐतिहासिक कुमारी देवीको कुमारी छेँ तथा कुमारी निवासको समुद्घाटन तथा हस्तान्तरण समारोह कार्यक्रमको पावन अवसरमा आफ्नो अमूल्य समय दिँदै यहाँ पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू तथा सम्पूर्ण गण्यमान्य व्यक्तिहरूलाई यस पवित्र स्थल रत्नाकर महाविहारमा रत्नाकर महाविहार संरक्षण समितिको तर्फबाट र यस समितिको सचिवको हैसियतबाट म किरण बहादुर बज्राचार्यको तर्फबाट न्यानो स्वागत, अभिवादन, लसकुस टक्र्याउन चाहन्छु। रत्नाकर महाविहार ललितपुरको एक प्राचीन नेवार बौद्ध विहार हो। यसको स्थापना मध्यकालीन काल करिब 12औंदेखि 13औं शताब्दी आसपासमा भएको मानिन्छ। यो विहार नेवार बौद्ध समुदायको वज्रयान परम्परा अनुसार पूजा विधि र सांस्कृतिक अभ्यास गर्ने एक पवित्र स्थल हो। शताब्दीौँदेखि यहाँ धार्मिक शिक्षा, ध्यान साधना, परम्परागत धर्महरू निरन्तर आजु गणहरूबाट सञ्चालन हुँदै आएको छ। यस रत्नाकर महाविहारमा जीवित कुमारी देवीको विराजमान भएको हुँदा यस विहारलाई ललितपुरको पवित्र स्थलको रूपमा मानिन्छ। देशमा कुनै अनिष्ट हुन अगाडि जीवित कुमारी देवीबाट केही सङ्केत देखाउने हुनाले कुमारी देवीलाई सबैले शक्तिशाली देवी, जीवित देवीको रूपमा मान्दै आएको छ। मित्र राष्ट्र भारत सरकार तथा भारतीय राजदूतावासको आर्थिक सहयोगमा कुमारी छेँको जीर्णोद्धार तथा कुमारी निवासको निर्माण कार्य सम्पन्न भएको हुँदा रत्नाकर महाविहार समितिको तर्फबाट उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। यस्ता सहकार्यले दुई देशबीचको ऐतिहासिक, सांस्कृतिक तथा मैत्रीपूर्ण सम्बन्धलाई अझ सुदृढ बनाउन सहयोग पुर्याउने विश्वास लिएका छौँ। यस निर्माण कार्यको दौरानमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, इन्ट्याक, निर्माण व्यवसाय, रत्नाकर महाविहारका गण्यमान्य व्यक्तिहरूको सरसल्लाहमा पुरानै शैलीमा झल्किने गरी कुमारी छेँ तथा कुमारी निवास सम्पन्न भएको यहाँ सबैलाई अवगत गराउन चाहन्छु। यस महाविहारका केही पुराना संरचनाको मर्मत, पुनर्निर्माण तथा संरक्षण गर्न प्रदेश सरकार, ललितपुर महानगरपालिका, 16 वडा र दाताहरूको आर्थिक सहयोगबाट सम्पन्न भएको पनि स्मरण गराउन चाहन्छु। उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। अन्तमा यहाँहरूको निरन्तर सहयोग सहकार्यबाट हाम्रो अमूल्य सम्पदाको संरक्षण अभियान अझ प्रभावकारी रूपमा अगाडि बढ्ने विश्वास व्यक्त गर्दै कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै कुमारी छेँको यो पवित्र समुद्घाटन समारोहमा सफल पारिदिन हुन पाल्नुभएका सम्पूर्णलाई पुनः एकपटक न्यानो स्वागत व्यक्त गर्दै बिदा लिन चाहन्छु। जीवित कुमारी देवीकोले हामी सबैको कल्याण गरौँ। शुभस्त सर्वदा।
झपर सिंह विश्वकर्माज्यूलाई कुमारी निवासको निर्माण प्रतिवेदन पेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
वास्तवमा यो ऐतिहासिक क्षण पनि हो र हाम्रो अगाध आस्था रहेको यस पवित्र यो महाविहारको प्राङ्गणमा साक्षात् कुमारी देवीको ब्लेसिङमा, शुभ आशिषमा हामी यो अत्यन्तै सुन्दर कार्यक्रम र सुन्दर भवन र हस्तान्तरण गर्न पाउँदा आयोजना निर्देशकको हैसियतले र म अत्यन्त अब म र हाम्रो सम्पूर्ण टिम अत्यन्त खुसीले गदगद छ। म यहाँ धेरै कुराहरू भन्न चाहँदैन। हामीलाई यो सपोर्ट, यो वास्तवमा भारतीय सरकार र भारतीय जनताको एउटा नासो, मैले यसलाई हुन त अनुदान भनिन्छ, यो अनुदानको रूपमा आएको छ, तर नितान्त एउटा यो माया र एउटा नासो हो। यो नासोलाई हामीले चाहिँ अधिकतम सदुपयोग गर्ने प्रयास गरेका छौँ। आज यो भवन कुमारी छेँ तथा जुन कुमारी निवास हामीले भर्खरै उद्घाटन गऱ्यौँ। प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यू महानुभावहरू एउटा अवलोकन पनि भयो र यो अवसरमा हामीलाई सहयोग गर्नुहुने विशेष गरी यस रत्नाकर महाविहार संरक्षण समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरू र यहाँको समुदायको जुन सहयोग हामीलाई भयो, त्यसप्रति निकै नै आभार व्यक्त गर्न चाहन्छु। र यसमा सहयोग गर्नुहुने निर्माण व्यवसायी जुन न्यू टेक्निकल प्रेरा, हाम्रो त्यसको प्रोपाइटर यहाँ हुनुहुन्छ एमडी लक्ष्मीप्रसाद सुवेदीज्यू लगायत उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो सुरुका दिनमा अब 80-81सम्म यसमा हामीलाई परामर्शदाताको रूपमा सहयोग पुर्याउने Indian National Trust for Arts and Cultural Heritage, INTACH, त्यो पनि म आज यहाँ सम्झन चाहन्छु। उहाँको जुन योगदान सुरुका डिजाइनदेखि, डिपिआरदेखि र क्वालिटी कन्ट्रोलसम्मका लागि लिन जुन उहाँको अभूतपूर्व सहयोग र योगदान रह्यो, त्यसको लागि उहाँहरूलाई र हाम्रो इन्डियन एम्बेसीको टिमलाई पनि निकै नै हामी मुरीमुरी धन्यवाद दिन चाहन्छु। यो सहयोग असाध्यै हाम्रो लागि ठुलो रह्यो। त्यसै गरी अब यसमा हाम्रो शहरी विकास तथा भवन निर्माण विभागका सिडीदेखि लिएर सम्पूर्ण कर्मचारी साथीहरू जो दिनरात यसमा खटिनुभयो, उहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। र सारांशमा यो भवन, यो जुन कुमारी क्षेत्र तथा कुमारी निवासको जुन भवनको लागत अनुमान 5,29,12,339.14 विदाउट भ्याट थियो। र अहिलेसम्म सम्पूर्ण खर्च गर्दाखेरि सम्पन्न हुने सक्ने अवस्थामा आइसकेपछि यसको 4,69,30,147 विदाउट भ्याट सबै खर्चसहित यो हुन आएको छ। र यो आज हामी यो भवनलाई आज हस्तान्तरण गर्ने पनि गइरहेका छौँ अब केही बेरमै। र हामी यसको डिएलपी पिरियड फेरि 13 महिना बाँकी छ। केही सानातिना कुराहरू समस्या चाहिँ हामी सदैव हुने नै छौँ त्यसको मर्मत सम्भारको लागि। र समुदायबाट यो ओनरसिप, यो अभूतपूर्व ओनरसिप भन्छु, देख्दा म साँच्चैकै प्रोजेक्ट यसै यही मोडलमा जानुपर्छ भन्ने मलाई लाग्छ। अब म धेरै कुराहरू नराखेर र हाम्रो सम्पूर्ण विशेष गरी जुन यो एसिस्टेन्स हामीलाई प्राप्त भएको छ भारतीय सरकार र भारतीय जनताको तर्फबाट, यो सहकार्य अझै लामो समय, यो मित्रताको सहकार्य हो, यो हाम्रो फ्रेन्डसिपको सहकार्य हो। दुईटा दुईटा देश कति नजिकसँग चाहिँ एकअर्कासँग काम गर्न सक्छन् भन्ने कुराको यो चाहिँ द्योतक हो, प्रमाण हो। यति कुरा राख्दै यो सहकार्य र यो सहयोग र सपोर्ट सदैव हुनेछ भन्ने कुरा राख्दै म आफ्नो सानो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
को बारे परिचय दिनुहुन रत्नाकर महाविहार संरक्षण समितिका उपाध्यक्ष आदरणीय श्री करुणा रत्न बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कुमारीलाई वन्दना, श्रद्धेय आजु दशपारमिता आजुगणहरूलाई वन्दना, यस्तै पूर्व कुमारीज्यूहरूलाई वन्दना गर्दै म यस कार्यक्रममा सभापतित्व गरिरहनुभएका हाम्रा रत्नाकर महाविहार संरक्षण समितिका आदरणीय अध्यक्ष अशोक रत्न बज्राचार्यज्यू, त्यस्तै हाम्रो कार्यक्रममा आफ्नो समय दिनुभएका माननीय जगदीश खरेलज्यू, त्यस्तै विशेष अतिथिको रूपमा पाल्नुभएका चिरीबाबु महर्जनज्यू, त्यस्तै भारतीय राजदूतका महामहिम राजदूत विशेष अतिथिको रूपमा रहनुभएका नवीन श्रीवास्तवज्यू, त्यस्तै उपप्रमुख मञ्जली शाक्य बज्राचार्यज्यू, हाम्रो सिडिओ साहब नरहरि घिमिरेज्यू, वडा अध्यक्षज्यू र यस कार्यक्रममा आउनुभएका सम्पूर्ण गण्यमान्य अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै गर्दै आउनुभएका सम्पूर्ण अतिथि महानुभाव र रत्नाकर महाविहारका सम्पूर्ण सङ्घ सदस्य लगायत उपस्थित हुनुभएका पत्रकार मित्र, सुरक्षा निकायका सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत, न्यानो अभिवादन, ज्वजलपा टक्र्याउन चाहन्छु। आज हामी जुन परिसरमा उपस्थित भइरहेका छौँ, त्यो उपस्थित भइरहेको स्थान रत्नाकर महाविहार आजभन्दा 379 वर्ष, 89 वर्ष पहिला, त्यसो भनेको नेपाल सम्बत 757मा राजा सिद्धि नरसिंह मल्लले श्रीकृष्ण मन्दिर अगाडि रहेको बहाललाई यता विस्थापित गरिदिएको थियो। त्यसैले हामी 389 वर्षदेखि यहीँ छौँ भने यो विहारको इतिहास करिब करिब 1600 वर्ष पुरानो भन्ने अहिले फेला परेको छ। त्यति बेला यो बहाल मङ्गल बजारमा दुईटा नदी बग्दथ्यो। एउटा लगनखेलबाट आउँथ्यो भने एउटा चाहिँ यता पुल्चोकबाट एउटा नदी पिम्बापुखु हुँदै एउटा नदी बग्दथ्यो। त्यो नदीको डोर सानमा एउटा रत्न, प्रज्वलित रत्न जडित भएको ठाउँमा चाहिँ विहार निर्माण गरेर यो भएको हुनाले यसलाई चाहिँ रत्नाकर महाविहार पनि भनिन्छ भने त्यो दुईटा नदी भनेको नेवारी भाषामा ह्वखु, ह्व भनेको जोडेको, खु भनेको नदी, जोडेको, नदी जोडेको ठाउँमा विहार भएको कारणले गर्दाखेरि यसलाई ह्वखु बहाल, हखा बहाल, हख बहाल भन्ने विभिन्न नामले चिनिन्छ। र पछि ललितपुरमा राज्य गर्ने राजाले, लिच्छवीकालीन राजाले सँगै राजप्रासाद बनाएको कारणले गर्दाखेरि यसलाई लायकु बहालको नाममा पनि चिनिन्छ। यो लायकु बहाल त्यति बेला त्यहाँ हुँदाखेरि एकदमै समृद्ध बहालको रूपमा समृद्ध इतिहास बोकेको बहाल रहेको छ। र त्यति बेला टिबेटन बुद्धिज्म र इन्डियन बुद्धिज्मको एउटा चाहिँ सेतुको रूपमा यो बहाललाई लिन सकिन्छ, किनभने धेरै नै 1000 वर्ष अगाडि तिब्बतका महान लोचावा गुरु मार्पाज्यूले यस रत्नाकर महाविहारका श्रद्धेय गुरुजुहरू पेन्डोपा र चित्थर्पासँग 3 वर्षसँग विभिन्न बौद्ध दर्शनका अभ्यासहरू, बौद्ध दर्शनको दीक्षा शिक्षा लिएर उहाँले नारोपा इन्डियामा नालन्दा विश्वविद्यालयका प्राचार्य नारोपा भेट्नलाई यही हाम्रो नारोपा मार्पा गुरुलाई पेन्डोपाले पत्र लेखेर त्यो पत्र लिएर उहाँले भेट्न जानुभएको थियो र नारोपा पछि मार्पाको एउटा चाहिँ एकदमै शक्तिशाली गुरुको रूपमा प्रचलित भएको हामीले इतिहास, यो इतिहास तिब्बतमा लिखितको रूपमा एकदमै प्रमाणित रूपमा रहेको छ, तर हाम्रोमा त्यो अलि हराएर गएको यहाँ सबैलाई यहाँ भन्न चाहन्छु भने यस बिहारमा पछि लक्ष्मीकामदेवले जीर्णोद्धार गरेर वा कुनै चाहिँ विधि चलाएर यसलाई चाहिँ लक्ष्मी कल्याण संस्कारितको नाउँमा पछि यसलाई चाहिँ रूपान्तरित गरेको पाइन्छ भने लक्ष्मीकामदेवको नाति गुणकामदेवले देश र जनताको लागि सुरक्षा होस्, देश र जनतामा राम्रो होस् भन्ने नाताले नजिकको बिहारको कुमारी स्थापना गरी, छोरीलाई कुमारी स्थापना गरी कुमारीको प्रचलन गरेर गएको हामी इतिहासमा पाउँछौँ। त्यसैले यो कुमारी हामी रत्नाकर महाविहारमा भएको कुमारी भनेको मल्लकालीन कुमारी होइन। यहाँ सबैलाई म यो निवेदन गर्न चाहन्छु, यो गुणकामदेवले स्थापना गरेको लिच्छवीकालीन कुमारी हो। हामी यसलाई, हामी कुमारी मातालाई वसुन्धरा देवीको रूपमा, लक्ष्मी देवीको रूपमा पूजा गर्छौँ भने कुमारी माताको आशीर्वादले हाम्रो समाजमा, हाम्रो घरमा हामीलाई सुख शान्ति प्राप्त गर्ने अपेक्षा हामी लिँदै आइरहेका छौँ। र यद्यपि हामीले त्यही अनुसार त्यो परम्परालाई रत्नाकर महाविहार हखबाहका सङ्घ सदस्यहरूले एकदमै गर्वपूर्वक साथ निभाएर आइरहेको छ। कुमारीको सिलसिलामा कुरा गर्नु पर्दाखेरि यही बहालको ललितपुरमा यही बहालको छोरी कन्या मात्र कुमारी हुन पाउँछ, अन्तको हुन पाउँदैन। यहाँको कुमारीलाई राजकीय कुमारी पनि भनिन्छ। त्यसैले लायकको कुमारीको रूपमा पहिला सरकार राजतन्त्र हुँदाखेरि कुमारीको छनौट राजाको मूल पुरोहित बडा गुरुजु मार्फत हुने गर्दथ्यो। पछि आएर राजतन्त्र नभएको अवस्थामा प्रजातान्त्रिक युगमा अहिले आएर हाम्रो तलेजुका मूल गुरु राजोपाध्याय गुरुज्यूहरूले कुमारीको छनौट गर्ने प्रचलन यद्यपि अहिले पनि रहिआएको छ भने यस बिहारमा रहेका सङ्घ सदस्यहरू विशेष गरी धुलोबाट सुन निकाल्ने काममा एकदमै निपुण भएका, सिप भएका यो सङ्घ परिवार भएको हुनाले यहाँको बासिन्दाहरूलाई धुसः भनिन्छ। त्यसैले यो बहालको नाम कहीँ कहीँ धुसः बहाल भनेर पनि कहीँ कहीँ उल्लेख भएको पाइन्छ। यो बिहारमा दुईटा जाति विशेष रूपमा सूचीकारको रूपमा काम गर्ने र धुलोबाट सुन निकाल्ने धुसःको काम गर्ने दुईटा काम गर्ने जाति यहाँ चाहिँ बसोबास गरेको पाइन्छ भने यो अघि भने मैले 379 वर्ष, 89 वर्ष अगाडि पछि यसलाई चाहिँ राजाले दबावको कारणले यता सिर्जित भएको कारणले गर्दाखेरि राजा र यो बहालको सम्बन्ध त्यति राम्रो भएन र पछि राजाले दिने कुनै पनि ग्रान्ट यो बिहारले स्वीकार गरेन। त्यस पश्चात भूकम्प आएको करिब करिब 200, 300 वर्ष पहिलाको भूकम्पको इतिहास त्यो हेर्दाखेरि अनि राजाले सम्पूर्ण जनतालाई चाहिँ आफ्नो अनुदानबाट भूकम्पको घर बनाइदिँदा पनि यो बहालका आजुहरूले र गुठियाहरूले चाहिँ राजाको चाहिँ कुनै पनि अनुदान स्वीकार नगरी आफ्नै त्यो गुठीको परम्परालाई चाहिँ मितिव्ययी बनाएर र सङ्घ सदस्यहरूले आफै चन्दा सङ्कलन गरेर यसको जीर्णोद्धार गरेको इतिहास हाम्रो भित्तामा जडित यी शिलापत्रहरूले बोलिरहेको छ। तर कालान्तरमा आएपछि हामीले नेपाल सरकारको योगदान पनि स्वीकार्यौँ। यो भवन बनाउँदाखेरि तत्कालीन धीरेन्द्र सरकारको विशेष सहयोगमा यो बनेको थियो भने हामीले त्यसपछि स्थानीय सरकार, प्रदेश सरकारको सहयोगबाट पनि हामीले बिहारका विभिन्न विकास निर्माणका कार्यहरू गर्दै आइरहेका छौँ र त्यस पाइलामा अहिले हाम्रो मित्र राष्ट्र भारतको नाम पनि थपिन गएको छ। कुमारीको इतिहासमा यो एउटा गर्वको क्षण रहेको छ र कुमारीले आफ्नै घर पाएको छ। साधारणतया रत्नाकर महाविहारमा कुमारी आफ्नै घरमा आफ्नै आमा बाबुसँग बस्नुहुन्छ, यहाँ काठमाडौँ जस्तो चिताइडारको रेखदेखमा होइन। त्यो कारणले गर्दाखेरि कुमारीको लागि अहिले, पहिला चाहिँ कुमारीको दर्शन आउने पनि कम थियो, पर्यटकहरू पनि कम दर्शन गर्न आउने थियो भने अहिले पर्यटकहरूको चाप बढी र दर्शन गर्ने आउनेहरूको पनि चाप बढी भएको कारणले गर्दा साधारण घरबाट त्यो कुमारीको दर्शन गर्न आउने भिडलाई थेग्न सकिँदैन। त्यो नभएको कारणले गर्दाखेरि हामीले रत्नाकर महाविहारभित्र एउटा सानो हाम्रो दिघीमै कुमारीको व्यवस्था गर्दै आइरहेका थियौँ। तर यसपछिबाट कुमारीले आफ्नो निजी घर प्राप्त भएको छ। उहाँ त्यसले गर्दाखेरि कुमारीको रहनसहन, कुमारीको स्याहार सुसार र कुमारीको व्यवस्थापनमा यसबाट धेरै नै, धेरै धेरै नै सहयोग पुग्न गएको हामीले अनुभव गरिरहेका छौँ र यस कार्यको लागि हामी सबैको तर्फबाट पुनः एकपटक म भारतीय राजदूतावास महामहिम नवीन श्रीवास्तवज्यूको तर्फ मार्फत सम्पूर्ण भारतीय जनताहरूलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै म आफ्नो यो सानो परिचय यहीँ टुङ्ग्याउँछु। भवतु सब्ब मङ्गलम्।
प्रस्तुत गरिदिनुहुन सहरी विकास तथा भवन निर्माण केन्द्रीय कार्यान्वयन एकाइका डिजी रविन्द्र बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पुनर्निर्माण सम्पन्न भएको रत्नाकर महाविहारको यस कुमारी घरको उद्घाटनको एवं हस्तान्तरणको शुभ अवसरमा उपस्थित भएर शुभकामना शब्दहरू राख्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। कुमारी घर केवल एउटा भवन मात्र नभएर यसले हाम्रो जीवित सम्पदा, हाम्रो विश्वास, हाम्रो पहिचान र एक पुस्तादेखि अर्को पुस्तासम्म हाम्रो वास्तुकला र परम्पराका निरन्तरतालाई प्रतिनिधित्व गर्दछ। सन् 2015को विनाशकारी भूकम्पपछि यो महत्त्वपूर्ण संरचनाको पुनर्निर्माण भारत सरकारको सहयोगबाट सम्पन्न भएको हो। I would like to express our sincere appreciation to the government and people of India for providing grant assistance for its reconstruction. This is a meaningful example of strong friendship, cooperation and cultural bonds between Nepal and India. वास्तवमा पुनर्निर्माण भनेको भौतिक संरचनाको पुनर्स्थापना मात्र होइन, यो पिपुल्स हेरिटेज, मर्यादा र भावनाहरूको निरन्तरताको सुनिश्चितता पनि हो। सहरी विकास तथा भवन निर्माण विभागको सिएलपिआई मार्फत ललितपुर महानगरपालिका सहयोग, स्थानीय समुदायको पूर्ण सहयोग र सद्भावनामा यो भवन निर्माण सम्पन्न गरेका छौँ। हाम्रो उद्देश्य भूकम्पबाट क्षतिग्रस्त भवनको पुनर्निर्माण गर्नु मात्र थिएन। भवनले यसको परम्परागत र वास्तुकला चरित्र, सांस्कृतिक महत्त्व र समुदायको आवश्यकताको पूर्ण सम्मान गर्छ भन्ने कुरालाई पनि सुनिश्चितता प्रदान गर्नु थियो। म यो परियोजना सम्भव बनाउन ललितपुर महानगरपालिका, स्थानीय समुदाय र सांस्कृतिक सरोकारवाला खेलेको भूमिकालाई अहिले स्वीकार र सम्मान गर्न चाहन्छु। Finally, I once again express my sincere gratitude to the Government of India, the Embassy of India, Kathmandu, Lalitpur Mahanagarpalika, the local communities, and all those involved in this reconstruction in a way or another. अन्त्यमा म यस ऐतिहासिक एवं जीवन्त सम्पदाको सदा झैँ निरन्तर संरक्षण र सांस्कृतिक महत्त्वको निरन्तरताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। नमस्ते।
आफ्नो अमूल्य मन्तव्य प्रस्तुत गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु।
Honorable former Minister and Member of Parliament Jagdish Kharel ji, Mayor of Lalitpur Municipality, Mr. Chiri Babu Maharjan ji, the Vice Mayor of Lalitpur, officials from CLPIU, and मंच पर बैठे हुए सभी महानुभाव, आए हुए सभी मित्र, आप सबको बहुत बहुत नमस्कार। सर्वप्रथम तो मैं आप सबका आभार प्रकट करना चाहूँगा कि आज इस शुभ अवसर पर आपने मुझे आमंत्रित किया, जब हम जीवित कुमारी की कुमारी छैन और नए निवास का हस्तांतरण लोकल समुदाय को कर रहे हैं। ये एक जीवंत परंपरा का हम एक उदाहरण देख रहे हैं, जिसकी नींव बहुत साल पहले, जैसा बताया गया, रखी गई थी और ये परंपरा लगातार चली आ रही है। मुझे ये खुशी है कि भारत, भारत के लोग और भारत सरकार इस पुनरुद्धार कार्यक्रम में आपके साथ जुड़ चुकी है। जैसा कि बताया गया है, ये कार्यक्रम करीब 5 करोड़ रुपए की लागत से किया गया है और इसमें भारत सरकार की एक और इकाई इंटैक, जो कि आज मौजूद नहीं है, पर इंटैक का महत्वपूर्ण योगदान रहा है डीपीआर बनाने में। शुरू में किस तरह से प्लान रहे और किस तरह से पुरानी जो परंपरा है या पुराना जो आर्किटेक्चर है उसको संयोजित करते हुए उसे किस तरह से आधुनिकीकरण किया जाए, इसमें इंटैक की एक बहुत महत्वपूर्ण भूमिका रही है। जब 2015 का गोरखा अर्थक्वेक आया था, तब भारत ने अपना मदद का हाथ नेपाल की तरफ बढ़ाया था और इसके अंतर्गत हमने करीब अमेरिकी डॉलर 1 बिलियन की सहायता प्रदान की थी, जो कि विभिन्न क्षेत्रों में इस्तेमाल की गई। हाउसिंग के सेक्टर में गोरखा में काफ़ी काम हुआ है। कल्चरल सेक्टर, सांस्कृतिक सेक्टर में करीब 30 ऐसे प्रोजेक्ट किए गए हैं, जिसमें से ललितपुर में ही करीब सात या आठ इस तरह के प्रोजेक्ट हैं। अभी पिछले महीने ही सांसद महोदय के साथ और चिरिबाबू महर्जन जी के साथ हमने उद्घाटन किया था एक और महाविहार का। और उससे पहले पिछले कुछ वर्षों में ज्येष्ठ वर्ण महाविहार, नाभीचंद्र महाविहार का भी हस्तांतरण किया जा चुका है। ज्येष्ठ वर्ण को यूनेस्को का प्राइज भी मिला है। मेरी उम्मीद है कि बचे हुए कुछ कार्य, जैसे गोपीचंद्र महाविहार या अदालत भवन का कार्य जो अभी चल रहा है, अगले कुछ महीनों में ये खत्म होके इनका भी हस्तांतरण हम कर सकेंगे। मैं इस कार्य के लिए सबसे पहले तो आपके जो लोकल कम्युनिटी है उसका धन्यवाद देना चाहूँगा कि क्योंकि आपके ही सहयोग से ये कार्य संपन्न हो सका। नेपाल सरकार के विभिन्न इकाई जिनका मदद हमारे इस कार्यक्रम में रहा, उनका भी मैं हार्दिक धन्यवाद देना चाहूँगा। और सबसे महत्वपूर्ण ललितपुर मेयर साहब का, चिरिबाबू जी का समर्थन हमें हमेशा रहा है और मैं उम्मीद करता हूँ कि अगले एक वर्ष में भी इनका समर्थन रहेगा। उसके बाद नए मेयर आएंगे, हम उम्मीद करते हैं ये परंपरा चलती रहेगी। पिछले महीने जब हम उद्घाटन कर रहे थे गुस्थल महाविहार का, तो मैंने चिरिबाबू जी से कहा था कि ललितपुर में इतनी ऐतिहासिक संपदाएं हैं, इनका एक डॉक्यूमेंटेशन होना चाहिए, इस पे एक किताब होनी चाहिए। और चिरिबाबू जी ने बहुत इस प्रपोजल को एग्री किया है। उन्होंने आज मुझे बताया है कि वे ऐसा डॉक्यूमेंट हमें भेजेंगे। मैं विश्वास दिलाना चाहता हूं कि भारतीय दूतावास ललितपुर म्युनिसिपैलिटी के साथ मिलकर एक इस तरह की पुस्तक बनाएगा, ताकि वो ना सिर्फ पर्यटन के लिए, बट ललितपुर के लोगों के लिए और यहाँ जो दूसरी जगह लोग रहते हैं उनके लिए भी एक गाइड बन सकेगी कि ललितपुर में कहाँ कहाँ पर क्या क्या महाविहार हैं, कौन सी ऐतिहासिक संपदाएं हैं, जिससे ना सिर्फ पर्यटन को सहायता मिलेगी पर लोगों को भी जानकारी मिलेगी कि ललितपुर का इतिहास कितना पुराना है। तो ये मैं उम्मीद करता हूँ कार्य अगले कुछ महीनों में हम कर सकेंगे। एक बार पुनः आप सबका बहुत बहुत धन्यवाद, बहुत बहुत आभार कि आपने मुझे आमंत्रित किया अपने इस पावन कार्य के लिए। धन्यवाद।
Valuable words and gracious presence. अब ललितपुर महानगरपालिकाका प्रमुख तथा विशेष अतिथि आदरणीय श्री चिरिबाबु महर्जनज्यूलाई आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज म अति हर्षित छु। जीवित कुमारीको दर्शन गर्न पाएँ। जीवित कुमारी बस्नुहुने घरको समुद्घाटनमा पनि सहभागी हुन पाएँ। तसर्थ आजको मेरो दिन एकदमै सफल भएको मैले ठानेको छु। यो सफलता प्राप्तिको निमित्त यसमा धेरै एक्टरहरूको भूमिका रह्यो। तसर्थ ती सबै एक्टरहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसमा विशेष तौरले मैले भारतीय सरकार, भारतीय महामहिम राजदूत, CLPIU देखि लिएर उपभोक्ता समिति सबैलाई मैले चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहेँ। यहाँहरूको सबैको टिम वर्कको कारणले गर्दाखेरि यो काम सफलीभूत हुन गयो। तसर्थ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यो कार्यले नेपाल र भारतको जुन मित्रता छ, यो चाहिँ अति प्रगाढ हुनमा चाहिँ यसले टेवा पुर्याएको छ। यो वास्तवमै भन्ने हो भनेदेखि यो जनस्तरमा भारत र नेपालको बिचको चाहिँ जुन सम्बन्ध छ, त्यसलाई यसले प्रगाढ पारेको छ भन्ने चाहिँ मेरो भनाइ रह्यो।
तसर्थ मैले भारतीय महामहिम राजदूत मार्फत भारतीय सरकार र भारतीय जनताको लागि मैले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहेँ। अब मलाई यहाँ धेरै कुरा बोल्नु छैन। प्राविधिक मित्रहरू, हाम्रो झपट सरले यसको विस्तृत जानकारी गराउनुभयो, रविन्द्र सरले पनि थोर बहुत जानकारी गराउनुभयो। तसर्थ मैले यसमा धेरै कुरा बोल्नु छैन प्राविधिक तौरले। तर यो काम चाहिँ अति राम्रोसँग, अति रहर लाग्दो गरिकन सम्पन्न भयो। त्यसको निमित्त यहाँहरू सबैलाई मैले चाहिँ धन्यवाद ज्ञापन गर्न चाहेँ। कङ्ग्रेचुलेसन्स। अब मैले भन्ने गरेको छु, मेरो यो दोस्रो कार्यकालको यो सङ्घारसम्म आइपुग्दाखेरि ललितपुर महानगरपालिकाको जति पनि सम्पदा प्रोजेक्टहरू छन्, ती लगभग पुरा भएको छ, ती लगभग सम्पन्न भएको छ। र अहिलेको सन्दर्भमा भन्नुपर्दा ललितपुर महानगरपालिका अन्तर्गत हामीले चाहिँ श्री बहालको चाहिँ बहाः बनाउने काम द्रुत गतिले अगाडि बढिरहेको छ। सम्भवतः मेरो कार्यकालमा सकिन्न होला, तर त्यो पनि छिटै सकिने छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। यस्तै हाम्रो चाहिँ हिरण्यवर्ण महाविहारको दक्षिणी प्राङ्गण, त्यसको मर्मतको निमित्त पनि ललितपुर महानगरपालिकाको तर्फबाट हामीले चाहिने बजेटको व्यवस्थापन गरेर त्यो कार्य पनि अति राम्रोसँग अगाडि बढिरहेको मैले यहाँलाई जानकारी गराएँ। लगायत अन्य त्यति धेरै मेजर प्रोजेक्ट त छैन, तर सानो सानो प्रोजेक्टहरू चाहिँ अगाडि गइरहेको सन्दर्भ मैले यहाँहरू समक्ष जानकारी गराएँ। अब म यहाँ चाहिँ एउटा कुरा मैले यहाँ के जानकारी गराउन चाहन्छु भने, हाम्रो पाटन दरबार स्क्वायर, जसलाई युनेस्कोले 1979 देखि वर्ल्ड हेरिटेज साइटमा दर्ज गरिएको छ, त्यहाँ पुग्ने बाटोमा चाहिँ हामीले पाटन ढोकाबाट पाटन दरबार स्क्वायरसम्म पुग्ने जुन बाटो छ, त्यो चाहिँ भित्री बाटो हो। त्यो भित्री बाटोलाई चाहिँ हामीले पिच रोड होइन, त्यहाँ चाहिँ फ्ल्यागस्टोन पेभमेन्ट गर्ने भनेर हामीले त्यो काम अगाडि बढाइसकेका छौँ। द्रुत गतिले प्रगति पनि भइरहेको सन्दर्भ छ। यो कुरा मैले यहाँहरूलाई चाहिँ जानकारी गराएँ। अनि अर्को एउटा कुरा के त भन्दाखेरि, हाम्रो जति पनि अहिलेको बाटोहरू छन्, त्यसमाथि अलकत्रामाथि अलकत्रा थपेर त्यसको दायाँ बायाँको सम्पदा घरहरू खाल्डोमा पर्ने जुन परिपाटी चलिरहेको छ, अब हामी त्यो गर्न दिन्नौँ। अहिलेको जुन ओरिजिनल लेभल छ, त्यो ओरिजिनल लेभलबाट नबढ्ने गरी त्यहाँ चाहिँ अलकत्रा थप्नुपर्छ। त्योबाट अर्को 3 इन्च बढाउने, 2 वर्ष 3 वर्षपछि अर्को 1.5 इन्च बढाउने, नो। के निर्माण, के चाहिँ मर्मत गर्नुपर्छ, के सफा गर्नुपर्छ भन्ने किसिमको हेक्का राखेर काम अगाडि बढाएको खण्डमा मलाई जहाँसम्म लाग्छ, यो कुमारी छेँको आयु चाहिँ धेरै लामो अवधिसम्म जान्छ। तसर्थ यतातिर पनि मैले यहाँहरूको ध्यान आकर्षण गर्दै आजको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म बिदा लिन चाहन्छु। सबैलाई धन्यवाद, नमस्कार, ज्वजलपा।
माननीय श्री जगदीश खरेलज्यूलाई आफ्नो मन्तव्य प्रस्तुत गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु।
आज असाध्यै खुसी लागेको छ। मलाई यसर्थ पनि खुसी लागेको छ कि मेरो जीवनको साह्रै कल्पना गर्ने समय, सृजना गर्ने समय र करियर बनाउनको लागि एउटा फाउन्डेसन तयार गर्ने समय मैले यो क्षेत्रमा बिताएको छु। मेरो जीवनको 16 वर्षदेखि 21 वर्षको उमेरसम्म म यही बलिमा टोलमा, अग्निशालामा, पूर्णचण्डीमा, गावालमा, यही एरियातिर र मङ्गल बजार यो आसपासमै मैले मेरो जीवनको त्यो साह्रै स्वर्णिम समय भन्न चाहन्छु म, त्यो बिताएँ। र अघि हाम्रो नगर प्रमुखज्यूसँग मैले भन्दै थिएँ, नेवाः सभ्यता र हाम्रो सम्पदा मेरो मन, मस्तिष्क र रगतमा छिरेको यहीँबाट हो। त्यसैले आज यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आएर कुमारी छेँको चाहिँ सम्पन्न भएको यो समुद्घाटन समारोहमा सहभागी हुन पाउँदा साँच्चीकै मनमा छुट्टै आनन्द मिलेको छ। ललितपुर हामी सबैलाई थाहा छ, व्याख्या गरिराख्नै परेन। कलाको सहर, सम्पदाको सहर, विहारको सहर, संस्कृति, परम्परा र जीवनशैली यति धेरै विविधताभित्र सम्पूर्णता बोकेको सहर, जहाँ मैले त भन्ने गरेको छु, मठ, मन्दिर, विहार मात्रै छैनन्, जहाँभित्र हामी भगवानलाई पूजा गर्छौँ। हामी त यस्तो सहरका बासिन्दा हौँ जहाँ हाम्रा जीवित देवीहरू छन्, जहाँ हाम्रा जीवित देवीहरू छन्, जसलाई हामी भगवान मान्छौँ, भगवानै हो, पूजा गर्छौँ। उहाँका लागि यति धेरै हाम्रो अगाध आस्था छ। अनि मैले बेला बेलामा भन्ने गरेको छु, हाम्रो त यस्तो संस्कार छ जहाँ हामी जङ्को गर्छौँ र ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरू पनि भगवान तुल्य हामीसँग हुनुहुन्छ। त्यसैले यो कार्यक्रम अलि विशेष महत्त्वको छ। अघि नै जीवित देवी कुमारीको लागि बस्ने ठाउँ कुमारी छेँ जुन रूपमा पहिला अलिकति गाह्रो भइरहेको थियो, अघि हामीले एक्सलेन्सीसहित हामी सबैले हेऱ्यौँ। अनि मैले पनि परिकल्पना गरेँ, बाथरुम चाहिँ होला कि नहोला, अहिले कुमारीलाई हिँडाउनु हुँदैन क्यारे, होइन, हिँडाउनु हुँदैन भगवान्लाई, के गर्ने होला भन्दा बाथरुम पनि रहेछ। त्यो चाहिँ मलाई बडो खुसी लाग्यो। त्यसमाथि हाम्रो जीवित देवी र अरू सबै त्यो कला कौशल हेरेको यति हाम्रो चाहिँ नि त्यो जसले बनाउनु भएको छ, यहाँहरूले त्यो सबै हेर्नु भएको छ, त्यसको लागि एकदमै म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। इतिहास कति पुरानो हेर्नुहोस् त, 1600 वर्षभन्दा बढी लामो इतिहास हाम्रो रत्नाकर महाविहारको छ। यो ठाउँमा सारेकै करिब 400 वर्ष, 389 वर्ष यो ठाउँमा सारेको भयो। यति लामो इतिहास छ। मैले थाहा नपाएको कुरा चाहिँ आज एउटा थाहा पाएँ कि दुईवटा नदी बग्दो रहेछ यहाँ। सायद तपाईँहरू पनि मध्ये कतिलाई थाहा थिएन होला, आज हाम्रो उपाध्यक्षज्यूले होइन भन्नुभयो, यहाँ नदी बग्थ्यो पहिला भन्दाखेरि त्यो कल्पना गरौँ न, कहाँ बग्थ्यो होला, कत्रो नदी थियो होला, कस्तो नदी थियो होला, तर नदी त बगेको हो रहेछ। भनेपछि इतिहासका यस्ता कैयौँ कुराहरूले हामीलाई कहिलेकाहीँ तरङ्गित बनाउँछ र समय कति बलवान छ। तपाईँहरूलाई एउटा म भन्छु, बर्ट्रान्ड रसेलको एउटा चाहिँ यो फिलोसफी छ, उहाँले त्यो फ्रीम्यान वर्सिपमा के भन्नुभएको छ भने टाइम, डेथ र नेचर, यो तिनवटा कुरालाई कहिले पनि जित्न सकिँदैन। मान्छेले सबै कुरा जित्यो, समयलाई जित्न सकेन, प्रकृतिलाई जित्न सकेन र मृत्युलाई जित्न सकेन। अरू बाँकी जित्यो मान्छेले। अनि यसो सम्झेँ, 1600 वर्ष अगाडि, 2000 वर्ष अगाडि, 3000 वर्ष अगाडि यो ठाउँ अर्कै थियो होला, अब 3000 वर्षपछि कस्तो बन्ला है। त्यसैले यो हाम्रा सम्पदाहरूको संरक्षण गर्नुपर्छ। यसको लागि चाहिँ जुन हामीलाई सपोर्ट सहयोग भएको छ, on behalf of Nepal, Your Excellency, on behalf of Nepal, on behalf of the people of Lalitpur, I would like to express my sincere thanks and gratitude to the people of India and Government of India for your continuous support. एकदमै हामी आभारी छौँ र जसले पूर्वाधार विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग, CLPIU, जसले यसको निरन्तर काम गरिराख्नु भएको छ, कन्ट्र्याक्टर, त्यस्तै गरेर ललितपुर महानगरपालिका र हाम्रो खास गरेर समिति, यो समिति र यहाँको स्थानीय बासिन्दा, हामी आफैले आफ्नो सम्पदा यसरी भारतीय सहयोगमा जुन हामीले निर्माण गर्न सकेका छौँ, अब यसको संरक्षण, सम्वर्धन र दिगोपनको लागि हामीले काम गर्नुपर्नेछ। आगामी दिनमा यस्ता थुप्रै सम्पदाहरू हामीले निर्माण गर्नुपर्नेछ, त्यतातिर अगाडि बढौँ। आज म एउटा मौका पाएको बेलामा यो चाहिँ भन्छु, अघिल्लो पाला मैले बिर्सेको थिएँ, त्यो के भने यस पछाडि हामी अहिले एउटा हाम्रो पार्लियामेन्टको कमिटीमा, म संयोगले संसदभित्र पनि अन्तर्राष्ट्रिय र पर्यटन समितिमा छु। त्यो पर्यटन समितिभित्र आज हामी पर्यटन सम्बन्धी विधेयकमा छलफल गर्दैछौँ, गहन छलफल गर्दैछौँ र सँगसँगै मलाई यहाँहरूलाई र ललितपुर 2 को सांसद भएको हिसाबले एउटा कुरा सुनाउन पाउँदा साह्रै खुसी लागेको छ। पहिलो पटक नेपालको इतिहासमा हामी अमूर्त सम्पदाको सम्बन्धमा ऐन बनाउँदैछौँ र त्यो विधेयक अहिले समितिमा गहन छलफल भइरहेको छ, गहन छलफल भइरहेको छ। र मलाई खुसी के लागेको छ भने यति बेला छलफल भयो जुन समयमा ललितपुर 2 को 39,491 जनताले मलाई चाहिँ नि जिताएर त्यो संसदमा राम्रो कानुन बनाऊ है भनेर पठाउनु भएको छ। र त्यो कानुन बनाउने सन्दर्भमा पर्यटन विधेयक जुन हाम्रो पर्यटनसँग सम्बन्धित छ त्यो हामी बनाउन लागिरहेका छौँ। अर्को इन्टान्जिबल हेरिटेज सम्बन्धी बिल जुन अमूर्त सम्पदा, अभौतिक सम्पदा जसलाई हामी भन्छौँ, त्यो सम्बन्धी विधेयक अहिले छलफल भइरहेको छ र त्यसमा अहिले अरू थुप्रै राम्रा कुराहरू छन्। मैले दुईटा तीनटा कुरा चाहिँ नि अहिले एकदमै स्ट्रङली राखेको छु। अब कति सकिन्छ हेरौँ। यसको हामीरा जात्रा मात्रा पर्व आदि इत्यादि जे छन्, गीत सङ्गीत भजन कीर्तन, यी सबै जो अमूर्त सम्पदाहरू छन् हाम्रा, यी अमूर्त सम्पदाहरू प्राथमिकतामा हाम्रो समुदायले राख्यो, गुठीले राख्यो, स्थानीय सरकारले राख्यो, हामी सङ्घीय सरकारले नि केही हदसम्म राख्यौँ। तर यसको निरन्तरतामा अहिले चाहे मच्छिन्द्रनाथको रथयात्रा निकाल्दा होस्, चाहे हाम्रो कुनै एउटा चाहिँ नि सामान्य जात्रा पर्व मनाउँदा होस्, हामीलाई सबैभन्दा ठुलो सङ्कट के पर्दो रहेछ भने आजकल गुठीहरूलाई पनि पर्न थालेछ पैसा, आर्थिक अभाव हुने। भनेपछि हामीले अहिले ऐनमा नै तिनै तहको सरकारको भूमिका आर्थिक रूपमा चाहिँ नि केही न केही यसको सस्टेनेबिलिटीको लागि हुनुपर्छ भन्ने एउटा बुँदा त्यो छ, हामीले अहिले अलिक जोड दिइरहेको। अरू थुप्रै कुरा छन्। अर्को कुरा चाहिँ अमूर्त सम्पदाहरूको सन्दर्भमा ऐनमा नै व्यवस्था के गर्नुपर्छ भनेदेखि समुदायको सहभागिताको सुनिश्चितता। किनभने हामीलाई मच्छिन्द्रनाथको जात्रा चाहिँ कसरी चलाउने भन्ने अथवा चाहिँ मानौँ न त्यो चक्का कसरी बनाउने भन्ने त हाम्रो सिकमी समाजलाई थाहा छ नि, बाराहीहरूलाई होइन, उहाँहरूले त्यो चक्का कसरी बनाउने भन्ने कुराहरू त उहाँहरू सहभागी हुनु पर्यो। त्यस कारणले गर्दा समुदायको सहभागिताको सुनिश्चितता चाहिँ ऐनमै व्यवस्था गर्नुपर्छ भनेर हामी अहिले जोड दिइरहेका छौँ। तेस्रो कुरा भनेको यसको प्रमोसन, किनभने अहिलेसम्म त समुदायले गरिरहेको छ, अहिले राज्यले गर्न खोजेको भनेको के हो भने 1516 वर्षदेखि हामी मच्छिन्द्रनाथको जात्रा चलाइरहेका छौँ, तर राज्यबाट रिकग्नाइजेसन चाहिँ कानुनी रूपमा थिएन अहिलेसम्म। युनेस्कोले सन् 2003 मा हामीले युनेस्कोमा चाहिँ नि सहमत भएर अगाडि बढिसके पछाडि यसलाई रिकग्नाइजेसन कानुनी रूपमै राज्यले दिनुपर्छ भने चाहिँ बल्ल यसपाला ऐन बन्न लागेको हो। त्यसैले यो ऐतिहासिक बन्दैछ। यसमा हामी बडो कहिलेकाहीँ तपाईँहरूलाई के लाग्छ भने सांसद आइ त रहेछ घर दैलोमा, भेटी त रहेछ, कुरा पनि भइरहेछ, तर बेला बेलामा हराउँछ कहाँ भन्दाखेरि सांसद जगदीश खरेल अहिले गहन रूपमा मेहनत गरेर हामी यो अभौतिक अमूर्त सम्पदाको सन्दर्भमा काम गर्दैछौँ, पर्यटन विधेयकको सन्दर्भमा काम गर्दैछौँ, जसले देशभरिको सम्पदालाई र चाहिँ नि पर्यटनलाई पनि सहयोग पुग्न सफल होस्। म अन्तिममा एउटा प्रश्न छोडेर चाहिँ जान्छु, बिदा हुन्छु। यो प्रश्न तपाईँहरूको सुझावको लागि हो। हामी अहिले एउटा बडो दुविधामा छौँ, म आफै पनि अन्यलमा छु। त्यो के भनेदेखि त्यो विधेयकको नाम अमूर्त राख्ने कि अभौतिक राख्ने, बहुत छलफल भएछ। हेर्नुहोस् है, बहुतै छलफल भएछ राष्ट्रिय सभामा, पहिला सरकारी तवरमा पनि छलफल भएछ। अब अभौतिकको अर्थ र अमूर्तको अर्थ फरक के हो? त्यसैले मैले मेयर सरलाई पनि अनुरोध गरेँ, यदि त्यस्तो कसैलाई लाग्यो होइन अमूर्त राख्नुपर्छ अथवा अभौतिक, हामीलाई विज्ञले दिएको सुझाव चाहिँ के रह्यो भने, विज्ञले भनेको पनि म त्यो हाम्रो क्षेत्रको जनतालाई सुनाउनै पर्छ आज, पछि किन यसो गरिस् भनेर तपाईँहरूले प्रश्न सोध्न पाउनुहुन्न नि। के रह्यो भने अमूर्त भन्ने बित्तिकै इन्टान्जिबल त त्यसको सिधा मिनिङ ट्रान्सलेट हुन्छ, अमूर्त भन्ने बित्तिकै चाहिँ मूर्त होइन भन्ने देखियो। तर अभौतिक भन्ने शब्द चाहिँ भौतिक होइन भन्ने कुरा चाहिँ अभौतिक अलि बढी स्पिरिचुअल हुन्छ, अमूर्त चाहिँ स्पिरिचुअल होइन भन्ने लाइनबाट अलिकति कुरा आएको छ। अभौतिकले अलि बढी कभरेज गर्छ, अमूर्तले ठिक्क मात्रै कभरेज गर्छ हाम्रा हेरिटेजहरूलाई भन्ने कुरा आयो। यद्यपि हामी अड्किरहेका छौँ र हामीले अहिले म आफूले त के राखेको छु भने जन जन जिब्रो जिब्रोमा नेसनल्ली इन्टरनेसनल्ली यो वर्ड चाहिँ इन्टान्जिबल हेरिटेज भनेको मतलब चाहिँ अमूर्त नै हो भन्ने देखाउँछ। अब यसलाई के गर्ने भन्ने कुरा हाम्रो ठुलो विवाद भयो, दुईवटा मिटिङ त त्यसैमा गयो। अनि हामीले के गर्यौँ भने अरू कुरा टुङ्ग्याउँ, यो नामको कुरा अन्तिममा जे जे पढे पनि छलफल गरौँला भने अस्ति अलिकति मेरो आफ्नै पार्टीको मन्त्री माननीय पर्यटन मन्त्री गणेश पौडेलसँग नोकझोक नै भयो, खास गरेर आर्थिक दिगोपनको सन्दर्भमा। आर्थिक व्यवस्था समुदाय तवरसम्म सुनिश्चित नगरिकन अब इन्टान्जिबल हेरिटेजहरूलाई चाहिँ यसलाई अगाडि बढाउन गाह्रो हुन्छ। त्यसैले हामी त्यसमा मेहनत गर्दैछौँ। मैले यति कुराहरू यहाँहरूलाई नम्र निवेदन गरेँ। अरू सन्दर्भमा यहाँहरूले सबै गर्नुभएको यो प्रयासको लागि मेरो साथ समर्थन सधैँ रहन्छ। वन्स अगेन I would like to express my sincere gratitude to the people of India and Government of India as well as the embassy, Indian Embassy in Nepal for your continuous support. र अरू कुरा पछि गरौँला। फेरि पनि यहाँहरूलाई यक्व यक्व सुभाय्।
सहित कार्यक्रमको सम्पन्न गरिदिनुहुन यस कार्यक्रमका सभापति श्री अशोक रत्न बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दै।
बुद्ध भगवानलाई वन्दना। यस रत्नाकर महाविहारमा विराजमान हुनुभएका जीवित जननी कुमारी देवीलाई वन्दना। यस रत्नाकर महाविहारका चक्रेश्वर आजु एवं उपस्थित अन्य दशपारमिता आजुज्यूहरू, आजका यस कुमारी छेँ समुद्घाटन समारोहका प्रमुख अतिथि माननीय पूर्व मन्त्री आदरणीय जगदीश खरेलज्यू, यस समारोहका विशेष अतिथि ललितपुर महानगरपालिकाका मेयर आदरणीय चिरिबाबु महर्जनज्यू, ललितपुर महानगरपालिकाका उपमेयर मञ्जिला शाक्य बज्राचार्यज्यू, ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नरहरि घिमिरेज्यू, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका डिजी रविन्द्र बोहराज्यू, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रोजेक्ट डाइरेक्टर झपट विश्वकर्माज्यू, विभिन्न सुरक्षा निकायबाट पाल्नुभएका सुरक्षा प्रमुख साथीहरू, यस 16 वडाका वडा अध्यक्ष निर्मलरत्न शाक्यज्यू, बौद्ध विहार सङ्घका अध्यक्ष करुणा बज्राचार्यज्यू, ललितपुर विकासका लागि समाजका अध्यक्ष विकास धाख्वाज्यू, यस रत्नाकर महाविहारका मेरा सहकर्मी साथीहरू, पत्रकार मित्रहरू, उपस्थित महिला तथा सज्जनवृन्द, सबैमा मेरो नमस्कार, ज्वजलपा। सर्वप्रथम यस रत्नाकर महाविहारमा पुनर्निर्माणाधीन कुमारी छेँको समुद्घाटन तथा हस्तान्तरण समारोहमा आफ्नो अमूल्य समय प्रदान गरी माननीय पूर्व मन्त्रीज्यूको गरिमामय उपस्थितिप्रति यस रत्नाकर महाविहारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक आभार व्यक्त गर्दै उपस्थित अन्य अतिथिज्यूहरूलाई समेत हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस रत्नाकर महाविहार स्थित ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाको जीवन्त प्रतीक पवित्र कुमारी छेँको पुनर्निर्माण कार्यको लागि नेपाल स्थित भारतीय दूतावासले भारतीय दूतावासको आर्थिक सहयोगमा मिति 2077 साल फागुन 25 गते पूर्व महामहिम राजदूतज्यूबाट शिलान्यास भई निर्माण कार्य सम्पन्न गर्न भारतीय दूतावासले पुर्याएको सहयोगप्रति यस रत्नाकर महाविहारको तर्फबाट महामहिम राजदूत श्री नवीन श्रीवास्तवज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै नेपालको मूर्त तथा अमूर्त सम्पदा संरक्षण प्रवर्धनमा मित्र राष्ट्र भारत सरकारको साथ सहयोग रहँदै आइरहेको म यहाँ स्मरण गराउन चाहन्छु। यस कुमारी छेँ समयमा नै सम्पन्न गर्न उल्लेखनीय सहयोग पुर्याउने नेपाल सरकारका तर्फबाट राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, केन्द्रीय आयोजना इकाइ CLPU र इन्ट्याकका प्राविधिक साथीहरू र यो कुमारी छेँ निर्माण कार्य सम्पन्न गर्न टेक्निकल इन्फ्राका प्राविधिक साथीहरूले यस नेवारी वस्तुको कला र उत्कृष्ट नमुनाको रूपमा निर्माण कार्य सम्पन्न गर्न यहाँहरूको अथक प्रयास र लगनशीलताप्रति यस रत्नाकर महाविहारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। साथै उक्त परियोजना अगाडि बढाउन मित्र राष्ट्र भारत सरकारको मध्यस्थ, उक्त मित्र राष्ट्र भारत सरकारसँग मध्यस्थताको रूपमा कार्य गरी सहयोग पुर्याउने ललितपुर विकासका लागि समाजका पूर्व अध्यक्ष एवं पूर्व मन्त्री स्वर्गीय श्री बुद्धिराज बज्राचार्यज्यूको योगदानको उच्च सम्मान गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। यस रत्नाकर महाविहारको विकास एवं विस्तार कार्यमा उल्लेखनीय सहयोग पुर्याउँदै आउनुभएका ललितपुर महानगरपालिका मेयर साहब, प्रदेश सरकार र यस वडाबाट प्राप्त सहयोगप्रति पनि म यहाँ रत्नाकर महाविहारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्तमा पुनः एकपटक अति व्यस्तताका बावजुद पनि मान्यज्यूबाट यस ऐतिहासिक कुमारी छेँको समुद्घाटन समारोहको सुअवसरमा यहाँको गरिमामय उपस्थितिप्रति यस रत्नाकर महाविहारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई हृदयदेखि आभार व्यक्त गर्दै मित्र राष्ट्र भारत सरकारले यो ऐतिहासिक सहयोगप्रति पुनः एकपटक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समाप्त भएको म यहाँ जानकारी गराउँदछु। धन्यवाद।